सुलसुले।
यो सौभाग्य हो कि हामीसँग प्रथम, द्वितीय र तृतीयलाई आकर्षक नगद पुरस्कार छ, त्यो हामी अहिले एकैछिनमा तपाईँलाई घोषणा गर्दछौँ।
अवसरमा जुरेको यो समूह आफ्ना व्यवसाय अँगालेर समाजमा गरेका कार्यक्रममा देशका प्रतिष्ठित कलाकारहरू, प्रभावशाली व्यक्तित्वहरूको यो जमघटलाई सम्भव तुल्याउने नेपाल चलचित्र कलाकार सङ्घ। कृपया मदन कृष्ण श्रेष्ठज्यू आसन ग्रहण गरिदिनु होला। आसन ग्रहण गर्ने नै फुर्सद त नहोला, तर उहाँको सिट पनि आरक्षित छ। यदि पनि आउने क्रम जारी रहेको छ। यदि उहाँ आइपुग्नु भएको छ भने उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। लक्ष्मी शर्माजी, उहाँलाई पनि यो मञ्चमा हामी आफ्नो च्यानल मार्फत यसै गरी विभिन्न सामाजिक सञ्जालहरू।
यो एउटा विशिष्ट मञ्च जस्तो लागेको छ मलाई। रिमेम्बर भयो, म त यहाँ खेलेर हुर्केको मान्छे हो टोलमा। र मलाई आज स्मरण गर्छु गोपाल बहादुर केसी, गजेन्द्र बहादुर केसी जसले यो कान्ति यहाँ जस्तो मदन हाम्रो चाहिँ जगत मदन थापा हुनुहुन्छ, मदन लामा हुनुहुन्छ, दाईहरूले हामीलाई ल्याएर यो कान्तिश्वरी क्लबमा प्रोग्राममा हामीलाई बोलाउनुहुन्थ्यो।
असाध्यै रमाइलो लागिरहेको छ। रमाइलो यस मानेमा कि यो कान्तिश्वरी जुन यो कल्चर सेन्टर छ, यो र चलचित्र कलाकार सङ्घको संयुक्त आयोजनामा यो एउटा दौड प्रतियोगिता भइरहेको छ। यसमा म पनि सहभागी हुन खोज्दैछु। जो म शारीरिक अशक्तता भएको मान्छे पनि यहाँ दौडिनको लागि आएको छु।
र जोरदार ताली गऱ्यौँ उहाँलाई। आफू शारीरिक रूपमा अशक्त भए पनि म यसमा भाग लिन आएको छु भन्नुभयो उहाँले।
अहिले यति मलाई खुसी लागिरहेछ कि सबभन्दा कुरा त के भने म धेरै पछि पर्न गइसकेको कलाकार, अगाडिका सब साथीहरूलाई भेट्नु पनि आज यो महत्त्वपूर्ण दिनमा मैले पाएको हुनाले यो गौतम रत्न तुलाधर बहुत आभारी प्रकट गर्छु र तपाईँहरूलाई धन्यवाद छ।
पुरानो कलाकारहरूलाई पनि एउटै मञ्चमा ल्याइदिने जुन जमर्को गरेको छ है, आयोजकहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
म नारायण प्रधान, कलाकार, व्यायाम मन्दिरको अध्यक्ष। हाम्रो एउटा नारा छ व्यायाम मन्दिर, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनस्थिति स्वच्छ समाज। हाम्रो नारा छ। अब स्वस्थै छैन भने अहिलेको राजनीति जस्तो हुन्छ, स्वस्थ हुनुपर्छ र स्वस्थ शरीर स्वस्थ मन सबैमा होस्। यो जुन यो क्लबले गरेको छ, यो अरूले पनि यस्तो गरोस्, स्वस्थ समाज जन्माओस्, स्वस्थ मनस्थिति भएको मान्छेहरू लियोस् भन्ने मेरो धारणा छ। धन्यवाद।
अति विशिष्ट कार्यक्रम आज मुलुकको सम्मान सम्पूर्ण कलाकारहरू जहाँ एकै ठाउँमा भेला हुनुभएको छ, यो आफैमा अति विशिष्ट कार्यक्रम हो। त्यसको लागि म क्लबले जुन यो आयोजना गर्यो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
माननीय प्रभाकर शर्माजीलाई हजुर आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ होइन, सबैजना मिलिजुली आसन ग्रहण गरौँ होइन। यो बढी खेलकुदसँग सम्बन्धित कार्यक्रम उहाँलाई जनार्दन शर्माजीलाई हामीले आजको यो कार्यक्रममा धेरै पुरानो संस्था हो यो महाराजगञ्ज एरियामा, यसले गर्दाखेरि पनि
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गरेर कार्यक्रमको आयोजना गरेको छ सडक दौडको नेपाल चलचित्र कलाकार सङ्घ।
सभापति तथा नेपाल चलचित्र कलाकार सङ्घका कार्यवाहक अध्यक्षज्यू, कार्यक्रममा पाल्नुहुने पूर्व प्रमुख अतिथि पूर्व गृहमन्त्री माननीय जनार्दन शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि कलाकार मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र उपस्थित अन्य महिला तथा सज्जनवृन्दहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नेपाल चलचित्र कलाकार सङ्घको स्थापनाको 32 वर्ष पुगेको उपलक्ष्यमा र कान्ति सांस्कृतिक केन्द्रको स्थापनाको 50 वर्ष पुगेको उपलक्ष्यमा आजको यो समारोह दौड सेलिब्रेटी दौड प्रतियोगिता जुन सम्पन्न हुन गइरहेको छ, यसका लागि यहाँ सहभागी हुने सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घ 2045 साल भदौ 23 गते स्थापना भएको नेपाली चलचित्रका कलाकारहरूको वर्गीय सङ्गठन हो। यो सम्भवतः पेसागत सङ्गठनमा चलचित्र क्षेत्रको पेसागत सङ्गठनमा सबभन्दा पहिलो पेसागत सङ्गठन हो र अहिलेसम्म हामी चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन र कलाकारहरूको वर्गीय हितका लागि प्रतिबद्ध भई काम गर्दै आएका छौँ। यसका अतिरिक्त हामीले समय समयमा विभिन्न सामाजिक गतिविधिहरू र राष्ट्रियताको सवालमा उठेको कुराहरूमा हामी आवाज उठाउँदै आइरहेका छौँ र यसै सन्दर्भमा हामीले भन्नुपर्छ, हुन त हामीले कलाकार सङ्घको तर्फबाट प्रेस वक्तव्य जारी गरिसकेका छौँ। हालै मात्र भारतले आफ्नो सिमाना सार्वजनिक गर्दाखेरि नेपालको भूभाग मिचेर कालापानी, लिम्पुधारा, लिपुलेख समेतलाई आफ्नो भूभागमा समेटेर जुन सार्वजनिक नक्सा प्रसारण गरेको छ, त्यसको हामी नेपाली भएको नाताले घोर विरोध गर्दछौँ, घोर भर्सना गर्छौँ।
आदरणीय कलाकार तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा म समीर हमालको न्यानो अभिवादन। आज यस कान्ति सांस्कृतिक केन्द्रको 50औं तथा नेपाल कलाकार सङ्घको 32औं वार्षिक उत्सवको शुभ अवसर पारेर आयोजना हुन लागेको भएको यस दौड प्रतियोगितामा उपस्थित भएर प्रतियोगिताको गरिमा बढाउनु भएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। कान्ति सांस्कृतिक केन्द्रले विगत 50 वर्षदेखि नेपाली संस्कृति प्रवर्धन, खेलकुद तथा युवा सशक्तिकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। साथै कार्यक्रममा पाल्नुभएका सबैजना अतिथिहरूलाई, विशेष अतिथिहरूलाई, हाम्रो सबै कलाकार साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई म मुरी मुरी धन्यवाद गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
श्री हरिहर शर्माज्यू, वरिष्ठ चलचित्रकर्मी, नेपाल चलचित्र कलाकार सङ्घ स्थापनाको 32 वर्ष तथा कान्ति सांस्कृतिक केन्द्रको कान्ति सांस्कृतिक केन्द्रका लागि पनि विशेष योगदान पुर्याउनु भएको छ। नेपाली चलचित्र क्षेत्रका अत्यन्तै सफल सङ्गीतकर्मी हुनुहुन्छ र उहाँलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ। यो प्रमाणपत्र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको तर्फबाट। विभिन्न क्षेत्रबाट निरन्तर योगदान पुर्याई आउनुभएका एक वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँलाई यो सम्मान दिइएको छ। प्रतिभाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ र उहाँको अतुलनीय योगदानका लागि आजको यो विशेष समारोहमा उहाँलाई सम्मानित गरिएको छ। कर्मी उहाँलाई हार्दिक बधाई, धन्यवाद उहाँलाई सम्मानित गरिएको छ। आजको यो कार्यक्रममा उहाँलाई सम्मानित गरिएको छ। यसै गरी उहाँलाई पनि जगत मर्दन थापाजीलाई हार्दिक बधाईसहित यो सम्मान पत्र अर्पण गरिएको छ। यसै गरी अर्का सम्मानित व्यक्तित्व उहाँ हुनुहुन्छ विशिष्ट सेवाको क्षेत्रमा योगदान पुर्याउने कान्ति सांस्कृतिक केन्द्रसँग आफूले गरेको सत्कर्मबाट मानिसले यसै गरी सम्मानित हुने अवसर पाउँछ। समाजमा एउटा परम्परा नै हाम्रो माझमा बसेको छ। यो विशिष्ट परम्परालाई कान्ति सांस्कृतिक अर्को प्राप्त गर्नुभएको छ। स्थानका लागि दोस्रो स्थान सकौँ, यही शुभेच्छा छ। हजुर, बधाई। प्रतियोगितामा सहभागी भई श्री सुरज पण्डित प्रथम हुनुभएको छ। सच्याएर हामी अगाडि जानेछौँ। अब म पुरस्कृत हुनुभयो, यसको लागि धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र सक्छ। सो यी प्राविधिक कुराहरूलाई छोडेर सबैजना सहभागी भयौँ, हामी सेलिब्रेट गऱ्यौँ। हामी समापन गरेर कार्यक्रमकोलाई पिठ पार्नेतर्फ हामी अगाडि बढ्छौँ। सबै विजयहरूलाई र फेरि फेरि पनि आगामी वर्षहरूमा पनि यस्ता र पेसा सँगसँगै गर्दछु। हजुर, हस्। अब र उहाँको समय र सहभागिताको लागि धेरै आभार पनि प्रकट गर्दछौँ। मदन कृष्ण श्रेष्ठज्यू, यतिन्जेल हामीलाई समय दिनुभयो, साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद। रामेश्वर बुर्लाकोटी प्रमाणपत्र त्यहाँ शीतल केसी।
समाजलाई मार्गनिर्देशन गर्ने, समाजलाई अगाडि अगाडि बढाउने, समाजका विकृतिहरूलाई आम समाजमा राखिदिने, यी सबै हामी कलाकारको दायित्वभित्र पर्छ। त्यसकारण हामी अनुशासित, संयम र हामी स्वावलम्बी बनेर समाजलाई मार्गनिर्देशन गर्नेतिर हामी अभिप्रेरित हौँ र यही आजको कार्यक्रमले हामीलाई यो प्रेरणा दियोस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज यो सफल कार्यक्रमलाई सफल पार्न आउनुभएका आजका प्रमुख अतिथिज्यू र विशिष्ट सम्पूर्णलाई म टोलवासीको तर्फबाट पनि, एउटा कलाकर्मीको तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
कान्ति सांस्कृतिक केन्द्रको 50 वर्षको अवसरमा कलाकार चलचित्र कलाकार सङ्घसँग मिलेर आयोजना गरिएको आजका दौड प्रतियोगितामा सहभागी हुनुहुने र सहभागिता सँगसँगै उत्कृष्टता हासिल गर्नुहुने विजयहरू सबैलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। सँगसँगै आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
चलचित्र कलाकर्मी सङ्घ र कान्ति सांस्कृतिक केन्द्रद्वारा आयोजित यस कार्यक्रमका मा उपस्थित आदरणीय व्यक्तित्वहरू, हाम्रा नेपालका वरिष्ठ कला क्षेत्रका महानुभावहरू, हाम्रो शम्भुजीजी, मदन दासज्यू लगायतका तमाम उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण कलाकर्मी सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम आज अत्यन्त एउटा उत्साहपूर्ण तरिकाले कलाकारहरूले अर्को क्षेत्रमा पनि एउटा सन्देश दिनका लागि जुन दौड कार्यक्रम यहाँ सम्पन्न भयो, त्यसले थप महत्त्व राख्दछ। आफ्नो कला क्षेत्र मात्रै होइन, अन्य क्षेत्रबाट पनि उहाँहरूले पहल लिनुभएको छ। यसको लागि म यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु र आज विजेता हुने साथीहरूलाई पनि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। हाम्रो समाज को एउटा ऐना नै कला हो, त्यही हाम्रो समाजको राष्ट्रको गौरव नै कला हो। त्यसकारणले हामी आज कला कलाकारहरूले कला मात्रै प्रस्तुत गरेको छैन नेपालमा। कलाकारहरूले राष्ट्रलाई अप्ठ्यारो पर्दा खबरदारी गरेको छ र निरङ्कुशताका विरुद्ध लडेको छ, परिवर्तनको पक्षमा उभिएको छ, बलिदान गरेको छ। त्यसकारणले कलाकार शुद्ध कलाकार मात्रै होइन, समग्र राष्ट्रको एउटा समग्र क्षेत्रको नेतृत्व गरिरहेको हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ।